नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। संसदको अवरोध खुलेको छ, अवरोध हटेको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले भने विरोध जारी राखेको छ। एकाएक कसरी भयो सहमति, आज हामी खुलस्त पार्न चाहन्छौँ। 16 दिनदेखि संसदको बैठक निरन्तर अवरोध, प्रतिसभाको बैठक आज चल्यो, विरोधको बावजुद पनि चल्यो र माओवादीले काङ्ग्रेस र एमालेसँग सम्झौता गर्यो। दुई बुँदे सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको सहमतिको आज हामी चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय राजनीतिमा प्रचण्ड जस्तो सुकै परिस्थितिमा पनि निर्णय गर्न सक्ने नेताको रूपमा परिचित हुनुहुन्छ। डाइनामिक लिडर प्रचण्ड, चमत्कारी लिडर, मैले बारम्बार भनेको छु। उहाँले भन्नुभएको थियो गृहमन्त्री राजीनामा नदिएसम्म संसद अवरोध गरिराख्छौँ, तर प्रचण्ड एकाएक युटर्न हुनुभयो र संसद सुचारू गर्न प्रचण्डले काङ्ग्रेस र एमालेसँग सम्झौता गर्नुभयो। यो सम्झौता आजको आवश्यकता हो। संसद अवरोध गरेर कसैलाई पनि फाइदा छैन। बजेटमाथि छलफल हुँदैछ र ऐन कानुन बनाउनु छ, विधेयकहरू अगाडि बढाउनु छ र आज संसदको बैठक चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरिरहे, नेताहरूले खुलेर आज प्रचण्डको आलोचना गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पनि भने प्रचण्डले हामीलाई धोका दिनुभयो। अनि राप्रपाका अध्यक्ष राजेन्द्र निङले त प्रचण्डको आलोचना गर्नुभयो, कटु आलोचना। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। पहिलो बुँदामा लेखेको छ the visit भिसाको बारे हामी चर्चा गर्न चाहन्छौँ। के लेखेको छ? भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियारले गरिरहेको अनुसन्धानमा सरकारले सहयोग गर्ने। दोस्रो बुँदामा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित समस्या समाधानमा सरकारले आवश्यक अध्ययन र छानबिन गर्ने अनि नीतिगत सुधार गर्ने। यो सहमतिपछि संसद खुल्यो। माओवादीले यसपटक एउटा महत्त्वपूर्ण साहसिक निर्णय गरेकै हो। यो निर्णयको प्रचण्डले पनि खुलेर प्रशंसा गर्नुभएको छ र प्रचण्ड यतिखेर यो देशको गणतन्त्रको, लोकतन्त्रको, संहिताको परिवर्तनको पक्षमा खम्बा जसरी उभिनु भएको छ। प्रचण्डले भन्नुभएको छ मेरो लागि सबभन्दा ठुलो कुरा व्यवस्था हो। त्यसैले प्रचण्डले साथ दिनुभयो, काङ्ग्रेस र एमालेसँग सहमति गर्नुभयो र संसद सुचारू भयो। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने सँगै लिएर जान सक्नु भएन। लामो छलफल गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्यालसँग पनि लामो छलफल भयो, उपाध्यक्ष सोनु बाग्रेसँग पनि लामो छलफल भयो। तर किन युटर्न भए? उनीहरू किन प्रचण्डलाई साथ दिएनन्? किन उनीहरू राजनीतिक निर्दलतिर लागे? यसको पछाडिको कारण के हो? आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एउटै कितामा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। अब छानबिन हुनैपर्छ र भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्नै पर्छ। हामी आज तपाईँलाई नयाँ कुरा भन्न चाहन्छौँ। माओवादीलाई सहमत गराएपछि सभामुखले दुई दलको विरोधको बावजुद पनि संसद सञ्चालन गर्नुभयो र गृहमन्त्री रमेश लेखकलाई उहाँले बोलाउनु भयो रोस्टममा। अनि गृहमन्त्रीले के के बोल्नुभयो? तर यसपटक गृहमन्त्रीलाई माओवादीले साथ दियो, प्रचण्डले साथ दिनुभयो र सत्ता गठबन्धन समेत फेरबदल गर्न खोजेको हो त त्यो सम्भावना छ। राष्ट्रिय सहमतिको सरकार के बनाउने रणनीति हो? अब के होला त? तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा उभिएका छन्। ठुला दलका ठुला नेताहरू एउटै कितामा उभिएपछि अब के हुन्छ? देशको राजनीति अब कसरी अगाडि बढ्छ? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र गृहमन्त्री रमेश लेखकले संसदमा जवाब दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधको बीच पनि उहाँले 34 मिनट लामो भाषण गर्नुभयो। रमेश लेखकले भिजिट भिसा प्रकरणमा उहाँले आफ्नो संलग्नता नरहेको स्पष्ट रूपमा भन्नुभएको छ, अस्वीकार गर्नुभएको छ। राजनीति प्रतिशोधको आधारमा आफूमाथि आरोप लगाइएको पनि उहाँले दावी गर्नुभएको छ र प्रमाण बिना चलित हत्या गर्नु संसदमा त्यो गलत हुन्छ, मर्यादा विपरीत हुन्छ, रमेश लेखकको भनाइ छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै रमेश लेखकले पार्टी कार्यालयमा बोलाएर आफ्ना विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी दर्ता गराउने प्रयास भइरहेको भन्दै कृत्य काम गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो काम गर्यो? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी खोतल्न चाहन्छौँ। प्रमाण बिना चलित हत्या गर्नु संसदको मर्यादा विपरीत भएको पनि गृहमन्त्रीको भनाइ छ। गृहमन्त्रीले जवाब दिइसकेपछि के के भयो त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु म। र अब के गर्ला राष्ट्रिय स्वतन्त्र पार्टीले? आफ्नो अडानबाट पछि हट्छ कि संसदमा अवरोध कायमै राख्छ, त्यो हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले परिपक्वता देखाएन यसपटक। उनीहरूको लागि अवसर थियो, उनीहरू विरोधको लागि विरोध गरे र उनीहरूले गृहमन्त्री रमेश लेखकमाथि बदला साधे। धेरैले भनेका छन् बदला लिन खोजे, किन के कारणले? कुनै पनि दलले पूर्वाग्रही भएर राजनीति गर्न मिल्दैन। म भन्छु रवि लामिछाने प्रकरणमा जसरी रमेश लेखकले संसदमा कडा बोल्नु भएको थियो प्रतिपक्ष हुँदाखेरि, आज अहिले आएर त्यसकै बदला लिनुभएको हो त स्वर्णिम वाग्ले र डिपी अर्यालले। त्यसको पछाडिको कारण के हुन सक्छ आज हामी नयाँ सूचना तपाईँहरूलाई दिन चाहन्छौँ। र आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ संसदीय उच्चस्तरीय छानबिन आयोग नबनेसम्म आन्दोलन जारी रहन्छ, तर सरकार छानबिन आयोग बनाउन तयार छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा संसदमा कहिलेसम्म एक भएर जान्छन् त्यो हेर्न बाँकी छ। अब देशको राजनीति कता जाला त? त्यसैले आज प्रचण्डको शेरबहादुर देउवा र केपी शर्मा ओलीले पनि प्रशंसा गर्नुभएको छ। यसको पछाडिको कारण के हुन सक्छ? अनि मधेसवादी दलको भूमिका किन देखेन राष्ट्रिय राजनीतिमा? किन कमजोर भए मधेसवादी दलहरू? कहाँ छन् मधेसवादी दलका नेताहरू? संयुक्त मोर्चा पनि बनाए, सङ्घीय लोकतान्त्रिक मोर्चा, तर त्यो मोर्चाको पनि कुनै भूमिका देखेन राष्ट्रिय राजनीतिमा। किन यस्तो भइराखेको छ? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। देशको राजनीति अब कता जाला? काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि पनि प्रश्नहरू उठेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अब असार 15बाट काङ्ग्रेसले बैठक बोलाएको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के हुन्छ त्यो हेर्न बाँकी छ। यसपटक काङ्ग्रेस कसरी अगाडि बढ्छ त? अनि एमाले अब कस्तो रणनीति बनाउँदैछ त? प्रधानमन्त्रीको तयारी के छ? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।